ओम। आज 2082 साल साउन 14 गते बुधबार, कल्की दिवस। पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज साधनपादको सूत्र नम्बर 21 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। तदर्थ एव दृश्यस्यात्मा। यसलाई दृश्यस्य आत्मा तदर्थ एव भनेर चाहिँ पदविच्छेद र अन्वय गर्न सकिन्छ। यसमा दृश्यस्य भन्नाले दृश्य भनेको प्रकृति, जुन कुरो सूत्र नम्बर 18 र 19 मा पहिले नै वर्णन गरिसकिएको छ। दृश्य भनेको प्रकृति र आत्मा भनेको स्वरूप। यहाँ चाहिँ आत्मा भन्ने शब्दको अर्थ चाहिँ स्वरूप भन्ने छ। पुरुष जीवात्मा भन्ने अर्थ होइन यसको अर्थ हो स्वरूप। जस्तै प्रकृतिको स्वरूप कस्तो छ त भन्दा महतत्त्वदेखि सुरु हुन्छ। त्योभन्दा पहिलेको प्रकृति अव्यक्त हुन्छ, अदृश्य हुन्छ, जुन हामीले देख्न सक्दैनौँ, तर चाहिँ महतत्त्वदेखिकोलाई देख्न सकिन्छ। महतत्त्व भयो, अहङ्कार भयो, इन्द्रिय भए, मन, बुद्धि, तन्मात्रा, पञ्च महाभूत, पञ्च प्राणहरू, यी सबै के हुन् त? दृश्यका आत्मा हुन्, दृश्यका स्वरूप हुन्। जस्तै सुख दुःख अथवा आनन्द, इच्छा, राग, द्वेष, ईर्ष्या, लोभ, यी सबै के हुन् त? दृश्यका आत्मा हुन्, दृश्यका स्वरूप हुन्। यसरी व्यास भाष्यमा व्याख्या गरिएको छ। आत्मा भन्ने शब्दको अर्थ स्वरूप हो भनेर बुझ्नुहोला भनेको छ। अब तदर्थ एव भन्ने शब्दको अर्थ के त भन्दाखेरि उक्त सूत्र नम्बर 20 मा द्रष्टा दृषि मात्र शुद्धोपि प्रत्ययानुपश्य भन्ने सूत्रमा द्रष्टा भनेको के हो भन्ने कुरो व्याख्या गरिएको छ। त्यही सूत्र नम्बर 20 मा वर्णन गरिएको जुन द्रष्टा हो त्यसैको लागि यो दृश्यको स्वरूप हो, दृश्यको आत्मा हो भन्ने अर्थ यसको हुन्छ। दृश्यको प्रयोजन हुन्छ भोग र अपवर्ग। यदि दृश्यको भोग गरियो, अविद्याद्वारा भोग गरियो भने त्यसले 84को चक्करमा लान्छ र विद्याद्वारा त्यसको भोग गरियो, उपयोग गरियो भने त्यसले अपवर्गतिर डोर्याउँछ, अपवर्गको मार्गमा लैजान्छ, अर्थात् मोक्षको मार्गमा लैजान्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। यस्तो यी दुईटा प्रयोजन हुन्छन्, कि त जीवात्मालाई कि त भोग दिलाउनु कि त अपवर्ग दिलाउनु भन्ने चाहिँ यो दृश्यको प्रकृतिको चाहिँ प्रयोजन हुन्छ। तर उसको आफ्नो प्रयोजन केही पनि हुँदैन, ऊ प्रयोजनहीन हुन्छ। उसले आफै सृष्टि गर्न पनि सक्दैन, भोग गर्न पनि सक्दैन। किन भन्दा ऊ आफू जड हो। जड भएको हुनाले उसले न सृष्टि गर्न सक्छ न भोग गर्न सक्छ। तर ईश्वर अथवा पुरुष, जीवात्मा यस्तो तत्त्व हो कि जसको इच्छा भएपछि उसले चाहिँ सृष्टि गर्न सक्छ। हो, सत्य कुरा के हो भन्दा एक्लै जीवात्माले पुरुषले सृष्टि गर्न सक्दैन, तर प्रकृतिको साथ लिएर, सहयोग लिएर, दृश्यको सहयोग लिएर उसले चाह्यो भने सृष्टि गर्न सक्छ। अब जीवात्मा चेतन हो, ऊ बलशाली पनि हुन्छ, तर उसमा इच्छा हुँदैन, आनन्द हुँदैन, सुख हुँदैन, दुःख हुँदैन, यस्ता संवेदनहरू हुँदैन, सुख दुःख आनन्द भन्ने कुरा हुँदैन। अब हुन त हामीले सच्चित आनन्द भनेर भन्ने गर्छौँ। सतचित आनन्द, जीवात्मा सच्चित आनन्द अर्थात् ईश्वरको स्वरूप भएको हुनाले, ईश्वर सच्चित आनन्द हुनाले जीवात्मा पनि सच्चित आनन्द हो कि भनेर हामी भन्दछौँ। तर वास्तवमा जीवात्मा चाहिँ आनन्द हुँदैन, जीवात्मामा आनन्द पनि हुँदैन, सुख दुःखका भोग अनुभव पनि हुँदैन। किन यस्तो हुन्छ त भन्दाखेरि आनन्द हुँदैन भनेर कसरी भन्न सकिन्छ भन्दाखेरि यदि योगीहरूले आनन्द प्राप्त गर्नको लागि भनेर जुन तप गर्छन्, तपस्या गर्छन्, ध्यान गर्छन्, त्यो गर्नुको आवश्यकतै हुने थिएन। किनभने उनीहरूभित्र एउटा जीवात्मा छ, त्यो जीवात्मा आफै आनन्दले युक्त छ भनेदेखि योगीहरूले अरू आनन्द प्राप्त गर्नको लागि योग ध्यान गर्नुपर्ने आवश्यकता थिएन। एउटा तर्क त्यो छ। अर्को तर्क के छ भन्दाखेरि आनन्दको, पुरुषको आनन्दको लागि, जीवात्माको आनन्दको लागि सृष्टि गर्ने हो, प्रकृतिले सृष्टि गर्ने हो, प्रकृतिको प्रयोजन त्यही नै हो। तर स्वयं जीवात्मामा आनन्द छ भनेदेखि त उसको लागि प्रकृतिको सिर्जना सृष्टि गर्नुपर्ने आवश्यकता पनि भएन। र तेस्रो कुरो के हो भन्दाखेरि यदि जीवात्मामा आफैमा आनन्द छ भने, आनन्दको अनुभूति छ भने यो संसार जुन प्रकृतिले भरिएको छ, प्रकृतिको माया छ, यो मायामा त दुःख मिश्रित आनन्द छ। प्योर आनन्दलाई छोडेर त्यो दुःख मिश्रित आनन्दतिर चाहिँ जीवात्मा लाग्ने नै थिएन, बुद्धिसँग यसले हाँच मिलाउने नै थिएन। त्यसो हुनाले आनन्द भन्ने कुरो जीवात्मासँग हुँदैन, सुख दुःखका वेदनहरू जीवात्मासँग हुँदैन भन्ने कुरो चाहिँ यहाँ भन्न खोजिएको छ। अब जीवात्माको लागि, पुरुषको लागि कर्म प्राप्त होस्, भोग प्राप्त होस्, अपवर्ग प्राप्त होस् भनेर नै सृष्टि गरिन्छ। सृष्टि गर्नु भनेको मतलब के भन्दा प्रकृतिको रूपान्तरण, प्रकृतिलाई विभिन्न रूपमा रूपान्तरण गर्ने, विभिन्न पदार्थमा, विभिन्न वस्तुमा, विभिन्न द्रव्यमा। त्यसरी सृष्टि नगर्ने हो भनेदेखि पुरुषले कर्म पनि पाउँदैन, कर्म नपाएपछि उसले भोग गर्न पनि पाउँदैन, भोग गर्न नपाएपछि उसको अपवर्ग पनि हुँदैन। यदि जीवात्मालाई मुक्ति दिलाउनु छ, मोक्ष प्राप्त गराउनु छ भने पनि सृष्टि आवश्यक भयो, प्रकृति आवश्यक भयो, दृश्य आवश्यक भयो। उसले त्यो दृश्यमा रहेर असल असल कार्यहरू गर्दै गयो भने मात्रै उसले चाहिँ के हुने हो, अपवर्ग प्राप्त गर्ने हो। त्यसकारण मनुष्य चोलालाई सफल बनाउनको लागि, सार्थक बनाउनको लागि र जीवात्मालाई अपवर्ग प्राप्त गर्नमा सघाउ पुर्याउनको लागि पनि सृष्टि आवश्यक हुन्छ। त्यसै कारण चाहिँ ईश्वरले के गर्नुहुन्छ भन्दा प्रकृतिको सहयोग अर्थात् प्रकृतिलाई साधनको रूपमा लिएर उहाँले सृष्टि गर्नुहुन्छ र प्रत्येक जीवात्मालाई कर्म दिनुहुन्छ। जुन जीवात्माले असल कर्म छान्दछ ऊ चाहिँ अपवर्गको मार्गमा लाग्छ। जुन जीवात्माले खराब कर्महरू, कमसल कर्महरू, अकर्महरू, अशुभ कर्महरू छान्दछ, लिन्छ, ऊ चाहिँ 84को चक्करमा पर्न जान्छ, ऊ भोगतिर लहसिन्छ भनेर चाहिँ यसमा भन्न खोजेको। त्यसकारण यो जति प्रकृतिका विभिन्न रूपहरू छन्, द्रव्य पदार्थको रूपमा, विषयको रूपमा, वेदना संवेदनाको रूपमा, जे जति रूपहरू छन्, स्वरूपहरू छन्, आत्माहरू छन् प्रकृतिका, ती सबै के हुन् त पुरुषको लागि हुन्। तदर्थ एव, तद भनेको त्यो ईश्वरको अर्थ भोगको लागि, अर्थ भन्ने शब्दको अर्थ भोग भन्ने यहाँ लागेको छ। जस्तै व्यास भाष्यमा भनिएको छ कि दृश्यमा कर्म स्वरूपता छ। कर्म स्वरूपता अर्थात् भोग्यता, कर्म स्वरूपता छ भन्नुको मतलब भोग्यता छ भन्न खोजेको हो। जीवात्माले भोग्यता छ भन्नुको मतलब अर्थात् त्यो दृश्यलाई, त्यो प्रकृतिलाई जीवात्माले भोग गर्न सक्छ, भोग गर्न योग्य छ भन्न खोजिएको हो। भोग्य हुनु भनेकै दृश्यको अर्थ हो, अर्थात् भोग्य भनेको अर्थको पर्यायवाची यहाँ देखियो। दृश्यत्व भनेको पुरुष भोग्यत्व हो। दृश्यत्व प्राकृतिक हुनु भनेकै आत्माको भोगको लागि बनेको द्रव्य पदार्थ भन्ने बुझ्नु पर्यो। यसरी पुरुष दृश्य भन्नाले पुरुषार्थ भनेर बुझ्नु पर्दछ। पुरुषार्थ भनेको के हो त भन्दा नील, पीत, श्वेत, रक्त आदि कुराको ज्ञान हुनु, सुख दुःख, राग द्वेष, लोभ मोह आदिको चाहिँ वेदना हुनु, संवेदन हुनु, महसुस हुनु र इच्छाहरू, लोभहरू, आकांक्षा, यी यस्ता कुराबाट प्रेरित क्रियाहरू हुनु, यी सबै के हुन् त पुरुषार्थ हुन्। ती पुरुषार्थहरू नै के हुन् त भन्दा दृश्यका रूप हुन्, अर्थात् प्रकृतिका स्वरूप हुन्। प्रकृतिका यी सबै स्वरूपहरू ईश्वरको भोगका, के अरे जीवात्माको भोगका लागि हुन् भनेर चाहिँ यस सूत्रमा भन्न खोजिएको छ। प्रकृतिका जे जति द्रव्यहरू पदार्थहरू छन् ती सबै के हुन् त तदर्थ एव भनेको द्रष्टाको लागि, जीवात्माको लागि हुन्, जीवात्माको भोगको लागि हुन्। यहाँ आत्मा भन्ने शब्दको अर्थ चाहिँ स्वरूप भन्ने लागेको छ। अर्थ भन्ने शब्दको अर्थ चाहिँ प्रयोजन होइन, अर्थको यहाँ मिनिङ लागेको छ भोग्य। अर्थ भनेको भोग्य, प्रयोजन होइन, प्रयोजन मानिएको छैन, यहाँ भोग्य भनेर मानिएको छ। दृश्य चाहिँ भोग्य छ। दृश्यको अर्थ के हो त भन्दा पुरुषको लागि हो भनेर यहाँ भन्न खोजेको। जसरी अब यो सृष्टिले के गर्दो रहेछ भनेदेखि राम्रो काम पनि गर्दछ, नराम्रो काम पनि गर्दछ। कतिलाई चाहिँ 84मा पार्दो रहेछ, कतिलाई अपवर्गमा लैजाँदो रहेछ, मोक्षमा लैजाँदो रहेछ। जसरी एउटा भर्याङ हुन्छ, भर्याङ चढ्दै चढ्दै माथि गयो भने माथिल्लो तलामा पुग्यो, तल झऱ्यो भनेदेखि भुइँ तलातिर पातालतिर लाग्न थालियो। यसरी भर्याङले के गर्दो रहेछ त माथि लाने अथवा तल लाने दुवै काम गर्दो रहेछ। त्यसकारण सृष्टिले घनचक्करमा पार्ने, 84को चक्करमा पार्ने हो कि मोक्ष प्राप्त गराउने हो भन्ने दुवै काममा भूमिका खेल्दो रहेछ। भर्याङले जस्तै सृष्टिले पनि भूमिका खेल्छ भन्न त्यस्तै मानिस कोही 84मा पर्यो भने त्यसलाई भोगले गर्दा 84मा पर्यो भने उसलाई त्यहाँबाट मुक्त गराउनको लागि भोगमै लैजानुपर्छ, भोग नै गराउनु पर्दछ। भोग भएपछि बल्ल उसले के गर्दछ त भन्दाखेरि त्यहाँबाट मुक्ति प्राप्त गर्न सक्दछ। जसरी मानिसलाई काँडा बिज्यो भने अर्को काँडाले त्यो काँडालाई झिकिन्छ र त्यसपछि ती दुवै काँडाहरू फालिन्छ। त्यस्तै गरी मान्छे 84को चक्करमा पर्यो भने त्यसलाई अझ थप भोग गराइन्छ, असल असल कर्म गर्ने भोग गराइन्छ र जुनद्वारा चाहिँ उसको मुक्ति हुन्छ। मुक्ति भइसकेपछि के भयो त? सृष्टि, संसार, भोग, विषय आदि कुराहरू सबै चाहिँ छुटे। जसरी बस चढेर गइसकेपछि बस टुङ्गोमा पुगिसकेपछि बसबाट उत्रेर हिँडिन्छ, बसलाई छोडिन्छ, ठिक त्यस्तै गरी सृष्टिको अथवा यो दृश्यको भोग वा विषयलाई भोग गरिसकेपछि अनि अपवर्ग प्राप्त हुन्छ। अपवर्ग प्राप्त भएपछि अथवा अपवर्गको मार्गमा लागिसकेपछि यो भोग सांसारिक विषय वासनाहरू छुटेर जान्छ। त्यसरी चाहिँ यो कुरालाई लिनुपर्ने हुन्छ। योगसूत्र सारमा के भनेको छ 106 नम्बर श्लोकमा, कार्य कारण रूपम तद दृश्यम स्वार्थम कदापि न समीहस्तु यथान्येभ्यस्तथा दृश्यम पराय वै। यो दृश्य भनेको कार्य कारण रूप हुन्छ। केही कारणको कार्यको लागि केही कारणले गर्दाखेरि उसको उत्पत्ति भएको हुन्छ र यो आफ्नो लागि हुँदै हुँदैन, स्वार्थ कदापि न, आफ्नो लागि हुँदै हुँदैन, सधैँ यो पराय भई अरूको लागि मात्रै हुन्छ, अर्थात् पुरुषको लागि मात्रै हुन्छ दृश्य। त्यस्तै सांख्यकारीका 57मा भनिएको छ, वत्स विवृद्धि निमित्तं क्षीरस्य यथा प्रवृत्तिरज्ञस्य पुरुष विमोक्ष निमित्तं तथा प्रवृत्ति प्रधानस्य। जसरी वत्स विवृद्धि भनेको बाछोलाई हुर्काउन बढाउनको लागि चाहिँ दुधको व्यवस्था हुन्छ, त्यो कसले गरिदिन्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन, त्यो भगवानले अज्ञात शक्तिले गरिदिएको हुन्छ। ठिक त्यस्तै गरी के हुन्छ त भन्दाखेरि यो पुरुषको विमोक्षको लागि, मुक्तिको लागि प्रधानस्य भन्नाले प्रकृतिको के हुन्छ, प्रवृत्ति हुन्छ, प्रकट हुन्छ। प्रकृति अव्यक्त प्रकृति प्रकटमा आउँछ र विभिन्न विषय वासनाका कुराहरू चाहिँ देखाउँछ, स्वरूप देखाउँछ, माया देखाउँछ। त्यो मायामा उपभोग गर्दै, खेल्दै, व्यवहार गर्दै असल कर्म गरेर पुरुषले चाहिँ के गर्दछ, मुक्ति प्राप्त गर्दछ। पुरुषको मुक्तिको लागि नै यो प्रधानको चाहिँ व्यवस्था भएको हो भन्न खोजिएको। अर्को कुरा सांख्यकारीका 60मा भन्छ, नानाविधैरुपायैरुपकारिण्यनुपकारिणः पुंस गुणवती अगुणस्य सत तस्यार्थमपार्थकं चरति, तस्यार्थमपार्थकं चरति। भनाइको मतलब के हो भन्दाखेरि नाना प्रकारका उपायहरू गरेर उपकारिणी उपकार गर्ने यो गुणवती भनेको सत्व रज तम गुण भएको प्रकृतिले के गर्दछ, अनुपकारिण भनेको गुण उपकार नगर्ने कसैलाई पनि। उपकार भन्ने अर्थले भलो भन्ने अर्थ होइन यहाँ। उपकार भनेको चाहिँ कसैलाई यसो गर उसो गर भन्ने सिकाउने नगर्ने, साक्षीको रूपमा हेर्ने देख्ने मात्रै, त्यस्तो अनुपकारी। अगुण सत्व रज तम गुणबाट रहित गुणरहित गुणातीत जो पुरुष छ त्यसको लागि चाहिँ यो प्रकृतिले दृश्यले चरती व्यवहार गर्दछ, काम गर्दछ भनेर भनिएको छ। यसरी प्रकृति भनेको दृश्य भनेको पुरुषकै लागि हो भन्ने कुरा चाहिँ योगसूत्रसार र सांख्यकारिकाले पनि स्पष्टसँग उल्लेख गरेका छन्। भन्दै यो सूत्रमा चाहिँ दृश्य र द्रष्टाको बीचको सम्बन्ध, अर्थात् द्रष्टा भनेको चाहिँ भोक्ता हो, दृश्य भनेको भोग्य वस्तु हो। भोग्यत्व र भोक्तृत्व दुवैको सम्बन्ध यहाँ देखाएको छ। अब यसको बारेमा थप प्रकाश आगामी सूत्रहरूमा पार्नुभएको छ, त्यो व्याख्या गर्ने नै छौँ। हस्त, धन्यवाद। ओम।